नेपाल विद्युत प्राधिकरणको तयारी गरेर बस्नुभएका सम्पूर्णलाई यो एउटा एकदमै महत्त्वपूर्ण उपयोगी सेट लिएर तपाईँहरूमा आइसकेका छौँ। एकैछिन यो भिडियो हेर्नुहोला। यो चाहिँ विशेष गरी नेपाल विद्युत प्राधिकरणको प्रशासनतर्फ पाँचौँ तहको मिटर रिडिङ सुपरभाइजर अथवा लेखापाल पदको लागि चाहिँ यो प्रथम पत्रको प्रश्न सेट रहेको छ है। एकैछिन हेरौँ यो भिडियोमा। हामी सुरु गरौँ एक नम्बरबाट है। एकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रदान गर्ने सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार आर्थिक वर्ष 2079-80 मा कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ 79-80 मा चाहिँ गोविन्द आचार्यलाई प्रदान गरिएको थियो, तर यो पोहोरको क्वेसन हो। 80 साल अथवा पोहोर 81 सालको जेठको 28 गते भएको परीक्षामा, पोहोरको परीक्षामा भएको क्वेसन हो। अब अहिले चाहिँ यो 2000 आर्थिक वर्ष 2080-81 है, 2080-81 मा कसलाई प्रदान गरियो भनेर सोध्न सक्यो। यो चाहिँ अहिलेको चाहिँ छत्रबहादुर कायस्थलाई है, छत्रबहादुर कायस्थलाई प्रदान गरिएको थियो है सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार, यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2080-81 को आर्थिक वर्षमा छत्रबहादुर कायस्थलाई। त्यसै 2 नम्बरमा हेरौँ, निम्नमध्ये कुन पर्व राजवंशी जातिले मनाउँछन् भनेको छ है। राजवंशी जातिले कुन पर्व मनाउँछन् भनेको छ। यो चाहिँ सिरुवा पर्व है। दिएका पर्वमध्ये चासोक ताङनाम, जुडशीतल, गौरा र सिरुवा पर्वमध्ये सिरुवा चाहिँ राजवंशी जाति मनाउँछन् भने यो चासोक ताङनाम है, चासोक ताङनाम भन्ने पर्व चाहिँ लिम्बू समुदायले है, यो चाहिँ लिम्बू है, लिम्बू समुदायले मनाउँछन्। यो चाहिँ लिम्बू समुदायको न्वागी पूजा अथवा उदौली पूजा अथवा अन्नब्याली भित्राउने पूजा भनेर यसलाई मान्ने गर्दछन् लिम्बू समुदायले। त्यस्तै यो जुडशीतल भन्ने पर्व छ, जुन जुडशीतल भन्ने पर्व चाहिँ यो मैथिली समुदायले है, मैथिली समुदायले मनाउने गर्दछन्। यो चाहिँ थारूले सिरुवा पर्व भनी पनि मनाउने गर्दछन् जुडशीतललाई। यो चाहिँ प्रकृति र स्वास्थ्यसँग सम्बन्धित एउटा पर्व हो। त्यस्तै गौरा पर्व चाहिँ यो सुदूरपश्चिम प्रदेशतर्फ है, सुदूरपश्चिम प्रदेशका समुदायले मनाउने गर्दछन्। यो चाहिँ शिव पार्वतीको पूजा हुने गर्दछ गौरा पर्वमा। त्यस्तै 3 नम्बरमा नेपालमा विशेष गरी तामाङ, शेर्पा, गुरुङ लगायतले नयाँ वर्षको रूपमा मनाउने पर्वलाई के भनिन्छ भनेको छ। यो चाहिँ लोसार पर्व हो है। यो तामाङ, शेर्पा, गुरुङ, अझ विशेष गरी गुरुङले यो नयाँ लोसारलाई चाहिँ नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। र यहाँ जुन जुडशीतल रहेको छ यो हामीले अघि पनि कुरा गरिसक्यौँ। यो चाहिँ मैथिली समुदायले मनाउने पर्व हो। अनि यो उदौली पर्व चाहिँ किराँत समूहले मनाउने पर्व हो है, यो किराँत समुदायले। अनि तोरणलाह पर्व भनेको चाहिँ थकाली समुदायले है, यो थकाली समुदायले मनाउने पर्व हो, जुन विशेष गरी म्याग्दी मुस्ताङका ठाउँहरूमा अल्पसङ्ख्यक रूपमा बसोबास गर्दछन्। यो चाहिँ थकाली समुदायले मनाउने तोरणलाह पर्व हो। यो चाहिँ फागु पूर्णिमा मनाइन्छ है। त्यस्तै 4मा छ नेपाली भाषापछि नेपालमा सबैभन्दा बढी बोलिने भाषा कुन हो भनेको छ। यो चाहिँ मैथिली भाषा हो। जहाँ कि नेपाली भाषा 44.86%ले बोल्दछन् भने मैथिली भाषा चाहिँ 11.05%ले है, 11.05%ले मैथिली भाषा बोल्दछन्। त्यस्तै 5मा ग्लोबल 500 केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ वातावरण संरक्षण सम्बन्धित छ ग्लोबल 500। त्यस्तै 6मा दिगो विकास लक्ष्यको कतिौँ लक्ष्यले जलवायु परिवर्तनलाई समेटेको छ भनेको छ। यो 13औँ नम्बर लक्ष्यले जलवायु परिवर्तनलाई समेटेको छ। यो चाहिँ जलवायु परिवर्तनका असर न्यूनीकरण भन्ने लक्ष्य रहेको छ। त्यस्तै यहाँ 8 नम्बर लक्ष्य चाहिँ के रहेको छ त? मर्यादित रोजगार अथवा रोजगारसँग सम्बन्धित रहेको छ। त्यस्तै यो लक्ष्य नम्बर 10 चाहिँ असमानता न्यूनीकरण सम्बन्धी है, असमानता न्यूनीकरण सम्बन्धी रहेको छ लक्ष्य नम्बर 10। र यो लक्ष्य नम्बर 16 चाहिँ शान्त र समावेशी समाज भन्नेतर्फ रहेको छ है, शान्त र समावेशी समाज। अनि टोटल चाहिँ 17वटा लक्ष्य रहेका छन् दिगो विकासका। त्यस्तै 7मा क्लाइमेट वाचको तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूको नाम बढीबाट कमतर्फ कुन सही छ भनेको छ। यो चाहिँ चीन, अमेरिका, भारत, रुस, ब्राजिल है। सबभन्दा बढी चीनले हरितगृह ग्यास उत्सर्जन गर्छ, त्यसपछि अमेरिका, भारत, रुस, ब्राजिल हुँदै जान्छ। त्यस्तै 8मा नेपाल सरकारले कति माइक्रोनभन्दा पातलो झोला वा अन्य प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा पूर्ण रोक लागेको छ भनेको छ। यो चाहिँ 40 माइक्रोनभन्दा पातलो है। त्यस्तै 9मा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP द्वारा प्रकाशित मानव विकास प्रतिवेदन अनुसार सन् 2023 मा नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ भनेको छ। यो चाहिँ 0.601 रहेको छ। 10मा राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला दिएका मध्ये कुन हो भनेको छ। यो चाहिँ भक्तपुर है, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको। यहाँ चाहिँ 3.5% जनसङ्ख्या वृद्धि दर भएको थियो भने सबैभन्दा कम चाहिँ यो चाहिँ कम हो है, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको रामेछाप, यो चाहिँ माइनसमा 1.67% भएको थियो, यो ख्याल गर्नु पर्यो। त्यस्तै नेपालमा सबैभन्दा बढी बहुआयामिक गरिबी रहेको प्रदेश दिएका मध्ये कुन हो भनेको छ। यो चाहिँ कर्णाली प्रदेश। 12मा सन् 2022 मा नेपाल आएका पर्यटकमा दिएका मध्ये सबैभन्दा बढी पर्यटक कुन देशका थिए भनेर अमेरिका, बेलायत, अस्ट्रेलिया, बङ्गलादेश दिएको छ। यो चाहिँ अमेरिकाका है सबैभन्दा बढी पर्यटक। यहाँ भारत पनि अप्सनमा हुन्थ्यो भने भारत हुन्थ्यो उत्तर। त्यस्तै अब 13 नम्बरमा नेपालको कुन आर्थिक वर्षदेखि एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालनमा आएको हो भनेको छ। यो चाहिँ आर्थिक वर्ष 2063-64 देखि। त्यस्तै 14मा नेपालबाट बङ्गलादेशमा कति मेगावाट विद्युत निर्यात गरिने भएको छ भनेको छ। यो चाहिँ 40 मेगावाट विद्युत, यो चाहिँ 2081 कार्तिकको 30 गतेबाट चाहिँ निर्यात कार्य सुरु भइसकेको छ है। बङ्गलादेशमा नेपालको विद्युत पुगिसकेको छ 2081 साल कार्तिकको 30 गतेबाट। त्यस्तै 15मा नेपालको पहिलो विशेष आर्थिक क्षेत्र कुन जिल्लामा रहेको छ भनेको छ। यो चाहिँ रूपन्देही जिल्लामा है, विशेष आर्थिक क्षेत्र नेपालको पहिलो। त्यस्तै 16मा छ नेपालमा दूरसञ्चार सेवाको सुरुवात कहिलेदेखि भएको भनेको छ। यो विषम 1970 देखि सुरुवात भएको थियो। त्यस्तै 17मा रानी जमरा कुलरिया सिँचाइ आयोजना कुन जिल्लामा अवस्थित छ भनेको छ। यो चाहिँ कैलाली जिल्लामा। 18मा बुढी गण्डकी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति मेगावाट रहेको छ भनेको छ। यो चाहिँ 1200 मेगावाट है बुढी गण्डकीको। त्यस्तै 19मा नेपाल विद्युत प्राधिकरणको सुदूरपश्चिम प्रदेशको कार्यालय कहाँ रहेको छ भनेको छ। यो चाहिँ कैलालीको अत्तरियामा रहेको छ नेपाल विद्युत प्राधिकरणको सुदूरपश्चिम प्रदेशको कार्यालय। त्यस्तै 20मा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको सदस्य सचिवको रहने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणका, जो चाहिँ अहिले कुलमान घिसिङ रहेका छन्। त्यस्तै 21मा नेपालमा जलविद्युत उत्पादनको सुरुवात कहिले भएको भनेको छ। यो चाहिँ विषम 1968 जेठ 9 गते फर्पिङ जलविद्युत आयोजनाबाट उत्पादन सुरु भएबाट यो चाहिँ सुरुवात भएको है, 500 किलोवाटको फर्पिङबाट। त्यस्तै 22मा आर्थिक सर्वेक्षण 1980 अनुसार कुल जोडित क्षमता कति मेगावाट रहेको छ भनेको छ। यो चाहिँ 2666 मेगावाट है 7980 अनुसार। र हाल चाहिँ 80-81 को पनि आर्थिक सर्वेक्षणको नतिजा आइसकेको छ। यसको चाहिँ 3060.1 छ है, 3060.1 मेगावाट आर्थिक वर्ष 2000 आर्थिक सर्वेक्षण 2080-81 अनुसार। 23मा छ संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ 54 सदस्य है संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा। त्यस्तै 24मा युएन हेबिटेटको प्रधान कार्यालय कुन देशमा रहेको छ भनेको छ। यो चाहिँ केन्यामा है युएन हेबिटेटको प्रधान कार्यालय। 25मा सार्क सचिवालयको स्थापना कहिले भएको भनेको छ। यो चाहिँ सन् 1987मा है। त्यस्तै 27मा विश्वकप फुटबल प्रतियोगिता सर्वप्रथम कुन देशले आयोजना गरेको थियो भनेको छ। यो चाहिँ उरुग्वेले आयोजना गरेको थियो। 28मा 2024 जनवरीमा नन अलाइन मुभमेन्ट NAM को 19औं शिखर सम्मेलन कहाँ सम्पन्न भयो भनेको छ। यो चाहिँ कम्पाला युगान्डामा सम्पन्न भएको थियो NAM को 19औं शिखर सम्मेलन। त्यस्तै 29मा 1 + 3 + 5 डट गरी 40वटा पदको योगफल निकाल्नुहोस् भनेको छ। यसमा चाहिँ अब 1 + 3 + 5 डट डट गरेर यो चाहिँ अर्थमेटिक सिरिजमा छ भन्न सकिन्छ। यहाँ चाहिँ common difference d is equal to चाहिँ 2 छ है। अब हामीलाई यसमा एसएन सूत्र लाउन सकिन्छ। N by 2 2a plus n minus 1 2a plus n minus 1 into d हो है सूत्र। अनि एन भनेको जहाँ चाहिँ 40वटा भनेपछि 40 बाई 2 भयो। 2a भनेको 2 इन्टु ए पहिलो पद 1 प्लस एन माइनस 1 भनेको चाहिँ 40 माइनस 1 39 इन्टु डी भनेको 2 रहेको छ है। यो चाहिँ गर्दा कति आउँछ त? 1600 उत्तर आउँछ है। त्यस्तै 30मा रु 450मा किनेको सामान 30% नाफामा बेच्दा बिक्री मूल्य कति हुन्छ भनेको छ है। अब सिपी 450 छ भने अब 30% नाफामा बेच्नु पर्यो है। त्यही भएर यसलाई चाहिँ एसपी भनेको के हो त भन्दा 450 प्लस 30 बाई 100 इन्टु 450 गर्नु पर्यो।
यो भनेको यो भयो 45 तिया 40 तिया 120, 5 तिया 15 135, 450मा 135 जोड्दा 585 आउँछ है। त्यस्तै 31मा गोपालले एउटा मोबाइल सेट रु 75,900मा बिक्री गर्दा उसले 10% नाफा भयो भने उक्त मोबाइलको क्रय मूल्य कति थियो भनेको छ। अब 10% नाफा भएको छ भनेको छ भने 69,900 हुन जान्छ है। 32मा एउटा स्कुलमा 820 जना छात्राहरू र 60% छात्राहरू छन् भने छात्राहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। टोटल दिएको छैन, टोटल मानव एक्स भयो भने 820 जना छात्र है, बोय भनेको 820 र गर्ल भनेको चाहिँ 60% भन्नुको मतलब 60/100 इन्टु एक्स है, यो भनेको 0.6 एक्स। अब हामीले के गर्न सकिन्छ त 0.6 एक्स प्लस 820 भनेको यो बोइज यो गर्ल है बराबर टोटल सङ्ख्या एक्स है। अब यहाँबाट हामीले एक्स हल गरेर एक्स निकाल्यौँ भने कति आउँछ त? यो हल गरेर हाम्रो एक्स भनेको चाहिँ 2050 आउँछ है, भनेको जम्मा विद्यार्थी सङ्ख्या 2050 छ भने अब हामीलाई कतिजना छात्रा छन् भनेको छ, छात्रा चाहिँ 0.6 इन्टु एक्स गऱ्यौँ भने हाम्रो आउँछ उत्तर 1230 आउँछ है, यसको उत्तर 1230। त्यसै 33मा एक दर्जन केराको मूल्य रु 120 र 18वटा कागतीको मूल्य रु 90 पर्दछ भने एउटा केरा र एउटा कागतीको मूल्यको अनुपात कति हुन्छ भनेको छ। एक दर्जन केराको मूल्य 120 पर्यो भने एउटा केराको चाहिँ कति पर्यो त 10 पर्यो। 18 कागतीको मूल्य 90 पर्छ भने एउटा कागतीको मूल्य कति पर्यो त? एउटा कागतीको मूल्य रु 5 पर्यो है। अब एउटा केरा र एउटा कागतीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। त्यो भनेको चाहिँ के भयो त 10/5 भयो होइन, एउटा केरा र एउटा कागतीको, यो भनेको चाहिँ 2:1 है, 2:1 हो उत्तर है, 1:2 होइन। त्यस्तै 34मा what is the primary function of CPU in computer system भनेको छ, यो चाहिँ प्रोसेसिङ डाटा एन्ड इन्स्ट्रक्सन्स रहेको छ। 35मा in MS Word what does the shortcut key CTRL plus H display भनेको छ, यो चाहिँ find and replace the dialog box भन्ने रहेको छ। 36मा what is the intersection of a column and a row on a worksheet called भनेको छ, यो चाहिँ सेल भनिन्छ। त्यस्तै 37मा in presentation system which of the following is a file which contains readymade styles that can be use for presentation भनेको छ, यो चाहिँ टेम्प्लेट रहेको छ। 38मा what is the purpose of web browser in internet technology भनेको छ, यो चाहिँ viewing and navigating web pages भन्ने रहेको छ है उत्तर। त्यस्तै 39मा नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ, यो चाहिँ 2.82% चाहिँ दक्षिण एसियाको है, साउथ एसियाको त्यति क्षेत्रफल ओगटेको छ नेपालले। त्यस्तै 40मा नेपालमा 4000 फिटदेखि 7000 फिटसम्मको उचाइमा कुन हावापानी पाइन्छ भनेर सोधेको छ। अब हामीलाई के थाहा छ त भन्दा 59देखि 1200 मिटरसम्म यो उष्ण मनसुनी हावापानी, त्यस्तै 1200देखि 2100सम्म न्यानो समशीतोष्ण हावापानी, त्यस्तै 2100देखि 3350 मिटरसम्म ठन्डा समशीतोष्ण अनि 3350देखि 5000सम्म लेकाली र 5000 भन्दा माथिदेखि चाहिँ ध्रुवीय अथवा हिमाली हावापानी पाइन्छ। र हामीलाई यहाँ चाहिँ फिटमा दिएको छ है, 4000देखि 7000 फिट भनेर दिएको छ। यो 4000 फिट भनेको लगभग 1052 मिटर र यो 7000 भनेको चाहिँ 1842 मिटर हुन जान्छ लगभग कन्भर्ट गर्ने हो भने। एक फिट भनेको 1 मिटर भनेको 3.28 फिट भनेर क्यालकुलेसन गरियो भने अनि यो चाहिँ हाम्रो कुन हावापानी आउँछ त भन्दा न्यानो समशीतोष्ण हावापानी आउँछ है फिटमा हेर्दा। त्यस्तै 41मा काठमाडौँ उपत्यका समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ भनेको छ, यो 1337 मिटर। 12मा अपी हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ भनेको छ, यो चाहिँ गुराँस हिमशृङ्खलामा पर्छ अपी हिमाल। यो जुन अपी हिमालको चाहिँ उचाइ चाहिँ 7132 मिटर रहेको छ है। यो पश्चिमतर्फको सबैभन्दा अग्लो हिमाल हो। 43मा गेरुको लागि प्रख्यात जिल्ला तलका मध्ये कुन हो भनेको छ, गेरुको लागि चाहिँ सिन्धुपाल्चोक। 44मा कोहलपुरदेखि सुर्खेत जोड्ने राजमार्गलाई के नामले चिनिन्छ भनेको छ, यो चाहिँ रत्नमार्ग है, कोहलपुरदेखि सुर्खेत जोड्ने राजमार्ग। अब यहाँ जुन बलभद्र मार्ग भनेको छ यो चाहिँ जोगबेनी विराटनगर सडक हो है। यो जुन बलभद्र मार्ग चाहिँ जोगबेनीदेखि विराटनगर सडक हो, विराटनगर। त्यस्तै यो भीमदत्त मार्ग भनेको चाहिँ धनगढी डडेलधुरा मार्ग हो, धनगढी डडेलधुरा धुरा मार्ग। त्यस्तै रत्नमार्ग भनेको कोहलपुरदेखि सुर्खेत भइहाल्यो र वीरेन्द्र मार्ग भनेको चाहिँ यो चाहिँ रौतहटमा बैरगानियादेखि चन्द्रनिगाहपुर जोड्ने चाहिँ राजमार्ग रहेको छ। त्यस्तै 45मा किराँतको मुन्दुम उत्पत्ति स्थल मानिने पवित्र साल्पा पोखरी कुन जिल्लामा अवस्थित छ भनेको छ। यो चाहिँ भोजपुरमा है। यो किराँतको पवित्र स्थल मानिन्छ यसलाई, साल्पा पोखरीलाई। 46मा खुकुनी तल दिएका मध्ये कुन ऐतिहासिक पात्रको बाल्यकालको नाम थियो भनेको छ। यो चाहिँ भ्रिकुटीको। 47मा कुन मल्ल राजाको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर, पाटन र भातगाउँको रूपमा विभाजित भए भनेको छ। यो चाहिँ यक्ष मल्लको पालामा। त्यस्तै 48मा पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा भक्तपुर विजय गर्दा भक्तपुरका राजा को थिए भनेको छ। रणजित मल्ल थिए। त्यस्तै 49मा नेपालमा कागजी मुद्राको प्रचलन कुन प्रधानमन्त्रीको पालाबाट सुरु भयो भनेको छ। यो जुद्ध शमशेरको पालामा। त्यस्तै 50मा नेपालको पहिलो संविधान सभाको विघटन कहिले भएको थियो भनेको छ। यो चाहिँ 2069 जेठ 14 गते भएको थियो है। यो थियो हामीलाई पोहोरको परीक्षामा, विद्युत प्राधिकरणको पोहोरको परीक्षामा मिटर रिडिङ सुपरभाइजर अथवा लेखापाललाई पाँचौँ तहको प्रशासन अथवा लेखातर्फ सोधेको पहिलो प्रश्नको समाधान है। यस्तै यस्तै सेटको लागि चाहिँ सँगै रहनुहोला। Thank you.